स्टुडेन्टको लाइफ कहाँ पुगेको छ र उनले कग्निटिभ कुराहरू कति ग्रेप्स गर्न सक्छन्, किन ब्रेन ड्रेन भइरहेछ, त्यो हुनुको पछाडि हाम्रो एजुकेसनमा समस्या छ भनेर भनेको थिएँ, होइन। शिक्षा क्षेत्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेर भन्छौँ। वर्ल्ड वाइड हेऱ्यो भने सबैभन्दा बढी अनर पेसा भनेको शिक्षा भनेर भनिरहेको हुन्छौँ। र यहाँ कहिलेकाहीँ यसो हेऱ्यो भने धेरैजसो शिक्षकहरूको जब सेटिस्फ्याक्सन र लाइफ सेटिस्फ्याक्सनको कुरा गर्दाखेरि म्याक्सिममको मोडरेट लेभलमा आउँछ, हाइली सेटिस्फ्याक्सन हुँदैन।
ड्रप आउट भए तर उनीहरूले चाहिँ एउटा सर्टेन पिरियड हुन्छ नि, त्यो उनीहरूको माइन्ड सेट चाहिँ कस्तो हुन्छ भने मैले ड्रप आउट गरेँ तर पनि मैले फर्दर पनि सोचेको छैन कि, त्यसमा चाहिँ समस्या आउँछ नि त। अब त्यहाँ एजुकेसनकै ल्याक भएर त समस्या आएको होला नि।
क्लियरिटी छ कि छैन उसलाई, who am I, why I am here, होइन। मैले फर इक्जाम्पल ब्याचलर गरेँ, ब्याचलर गरिसकेपछि अब त्यो त्यसपछि कम्प्लेक्सिटी आउँछ नै, म यता जाउँ कि त्यता जाउँ भन्ने कुरो। यदि स्पाइनल कर्ड ड्यामेज भयो भने हाम्रो करियर नै लाइफ लङ ड्यामेज हुन्छ, होइन। मान्छे मर्दैन तर प्यारालाइसिस हुन्छ नि त।
+2 गर्छु, बाहिर जान्छु, नेपालमा अपर्च्युनिटी छ तर छ पनि छैन पनि के हुन्छ नि। इभन प्यारेन्ट्सलाई पनि के लाग्छ भने पढेर के नै गर्छस् र, काम गर बरु।
जब समाजहरू मान्छेहरू चेन्ज हुँदै जान्छन्, लिभलीहुड अलिकति चेन्ज भयो भने मान्छेहरू सहरबाट गाउँतिर पनि जान्छन्। किन भनिरहँदा मान्छेले सहरको कोलाहलमा मानसिक स्वास्थ्य बलियो हुँदैन।
अब त एआई पनि आइसक्यो, दुनियाँमा आइसक्यो, नेपालमा पनि अब भित्रिन म्याक्सिमम् 2 इयरमा चाहिँ ओभरअल एआईले रुल गर्छ होला।
आइसकेको छ। मेट्रो सिटीहरू छन् भने 24 आवर खुला हुनु पऱ्यो। त्यो किन हुनु पऱ्यो त भन्दाखेरि इकोनोमिक एक्टिभिटी बढ्छ नि त। 24 घन्टा भयो भने त इकोनोमिक एक्टिभिटी बढ्छ। हामीलाई रात्रिकालीन क्याम्पसहरू हुनुपर्छ, सेक्युरिटी त दिनु पऱ्यो नि।
अब चाहिँ हामीले as a individual, government, student होइन, उनले चाहिँ केमा रिसर्च गर्नु पर्यो कि ताकि नेपालको स्टुडेन्ट चाहिँ बाहिर गएर अपर्च्युनिटी नखोज्नु परोस् कि।
बाहिर गर्दा 1 लाख पाइरहेछन् भने आफ्नै देशमा 50,000 पनि आउँछ भनेर जाँदैन नि मान्छे।
हो।
The ISO, supported by IT partner Life Tech, Choose Life, Change Life. Driving partner Ability Driving Center. Dressing partner Lily Billy.
Hello everyone, welcome to the ISO powered by Cosmic Media. I am your host Darpan Basnet, and today we have very special guest Mr. Padam Raj Joshi, a psychologist who teaches for many years in the educational sector. His research and education is the part of his journey. Today we will hear about his journey, experience, and the some insight of educational field. Hello sir,
Hello, fine, good.
how are you?
What about you?
I'm also good.
Okay.
Now, please explain about your career, like how you grow up, अनि हजुरले कसरी जुन च्यालेन्जेसहरू हजुरले फेस गर्नुभयो एजुकेसन सिस्टममा, कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ?
धन्यवाद कस्मिक मिडिया र दर्पणजी दुइटैलाई र हेरिरहनु भएको दर्शकहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। म आजभन्दा ठिकै 46 इयर अगाडि भनौँ दार्चुलामा जन्मेको मान्छे र त्यहाँ मैले सरसर्ती हेर्दाखेरि स्कुल लेभलमा सरकारी स्कुलमै पढेको। नेपालको एजुकेसन सिस्टम हेरिरहँदा अलिकति हाम्रो पत्यार लाग्दो नै छ। म 9 क्लासमा हुँदा पहिले ओपिटी म्याथ सहित लिएर टिचरको सरुवा हुँदाखेरि फेरि हामीले इकोनोमिक्स र एकाउन्ट पढ्नु परेको थियो, होइन। र नेपालको त्यो अवस्थामा हेर्दै गइसकेपछि पनि पछि आइएससी गरेँ नजिकै छिमेकी मुलुकबाट र त्यसपछि सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरमा बिएससी गरेँ। एमएससीको दौरान काठमाडौँमा 2055तिर आइयो र त्यस पछाडि मैले मेरो जर्नी चाहिँ सिफ्ट गरेँ एज अ साइकोलोजिस्टको रूपमा।
हजुर।
59देखि 61मा मैले साइकोलोजी सकाएँ त्रिभुवन विश्वविद्यालयबाट र पछिल्लो 2020देखि त्यहीँ पिएचडी रन गरेको र पिएचडीको फाइनल्समा छौँ, पिएचडी स्कलर। र यो बिचको दौरानमा हेरिरहँदा म थुप्रै as a Central Association of Psychology स्टुडेन्टको president पनि बसेँ, फाउन्डर 2002देखि 5सम्म। र त्यो बेला चाहिँ नेपालमा म आफैलाई पनि साइकोलोजी छ कि छैन भन्ने जस्तो लाग्थ्यो। बट साइकोलोजी 1980sदेखि सुरु भइसकेको थियो नेपालमा मास्टर डिग्री। र त्यो एउटा क्याम्पेनर र मेन्टल हेल्थ एक्टिभिस्टको रूपमा काम गर्दै गइसकेपछि पछिल्लो यो दशकमा अब म्यान एज we भनेर हामीले एउटा ग्रुप चलायौँ। त्यो भनेपछि हामी धेरै स्कुलहरूमा गएर स्कुलमा करियर भने के हो, किनकि मलाई नै थाहा थिएन करियर भने के हो भनेर। त्यस कारण करियर भने के हो, करियर किन आवश्यक छ र करियर प्रिफरेन्स टेस्टहरू के छन् भनेर साइन्टिफिकली हामीले एसेसमेन्ट गऱ्यौँ थुप्रै त्यो फेटहरूमा पनि। र त्रिभुवन विश्वविद्यालयमा हामीले 2007मा पहिलोचोटि नेपालमा यो विश्व मानसिक स्वास्थ्य दिवस पनि सेलिब्रेट गरेका थियौँ, जहाँ चाहिँ 200+ स्टुडेन्टहरूले चाहिँ मेन्टल हेल्थ स्क्रिनिङ गरेका थिए। र यसरी हामीले हेर्दै जाँदाखेरि मेरो बोथ साइडको करियर हेऱ्यो भने एज ए चाइल्ड साइकोलोजिस्ट मैले प्लानेट इन्फेन्ट भन्ने संस्थामा काम गरेँ, जहाँ चाहिँ त्यो run by the European Union त्यो बेलाको, र एज ए कन्सल्टेन्टको रूपमा मैले 3 इयर त्यहाँ काम गरेँ। र त्यो गरिरहँदाखेरि हाम्रो आफ्टर the master degree हामीले नेपालका विश्वविद्यालयहरू अप्लाइडतिर होइन थ्योरिटिकलतिर बढी छन् भन्ने जस्तो लाग्यो। र पछिल्लोमा यो विगत 5 वर्षदेखि सब्जेक्ट कमिटीमा भएको हुनाले अहिले त्रिभुवन विश्वविद्यालयको जुन मास्टर डिग्रीको सिलेबस छ, टोटल्ली हामीले सेकेन्ड सेमेस्टरदेखि नै अप्लाइड भन्नेमा इन्डोर्स गर्न खोजेका छौँ। र सेन्ट्रल डिपार्टमेन्टले त्यसरी इन्डोर्स गर्दै जाँदाखेरि अब कतिपय अवस्थामा ल्याकिङ, त्यसलाई पास गर्ने विद्या परिषद भन्ने हुन्छ, टियुको विश्वविद्यालय हुन्छ, त्यहाँ अझै पनि माइन्डसेट चाहिँ ओल्ड नै, क्लासिक नै छ भनौँ न। त्यो भइरहँदाखेरि यो ओभरअलमा हामीले हेरिरहँदा शिक्षा क्षेत्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेर भन्छौँ। वर्ल्ड वाइड हेऱ्यो भने सबैभन्दा बढी अनर पेसा भनेको शिक्षा भनेर भनिरहेको हुन्छौँ। र यहाँ कहिलेकाहीँ यसो हेऱ्यो भने धेरैजसो शिक्षकहरूको जब सेटिस्फ्याक्सन र लाइफ सेटिस्फ्याक्सनको कुरा गर्दाखेरि म्याक्सिममको मोडरेट लेभलमा आउँछ, हाइली सेटिस्फ्याक्सन हुँदैन। र त्यसरी हेरिरहँदा त म यहाँ जम्प गर्दै आइरहँदाखेरि सायद अब 2010देखि 15को एरियामा हेऱ्यो भने मोस्टली हजारौँ विद्यार्थीहरूलाई एवेरनेस गराइयो, होइन। So I am proud of you, one of you is also my student from here in the management area. र म्यानेजमेन्टमा पनि यसो हेऱ्यो भने थुप्रै, जस्तो भियतनाममै म फरेन ट्रेड युनिभर्सिटीमा गएको थिएँ एज अ गेस्ट लेक्चर। त्यहाँको एजुकेसन सिस्टम र हाम्रो कम्पेयर गरिरहँदा फरक पाउँछौँ। अब कन्ट्री पनि फरक छ। त्यस्तै स्पेनमा लट्स अफ मेनी टाइम अब म एसोसिएट भएको हुनाले, युरोपियन भोलिन्टियरहरू पनि चलाएको हुनाले त्यतातिरको एजुकेसन सिस्टम र हाम्रोमा के फरक छ भनेर हेरिरहँदाखेरि हाम्रो ल्याकिङ चाहिँ एजुकेसन पोलिसी नै हो। त्यसपछि पोलिसी बनाउँदै गर्दाखेरि एजुकेसन गर्ने पदाधिकारी हुन्छन्, त्यसमा ल्याकिङ छ। र हामीलाई पिएचडीमा समेत 6 दिन लगाउने चलन छ। र यो 2076को जुन शिक्षा नीति बनेको थियो, त्यसमा कन्सल्टेन्टको रूपमा 2-4 पटक म पनि त्यो तत्कालीन शिक्षा मन्त्रालयमा पुगेको थिएँ। र त्यहाँ पनि मैले कग्निटिभ डेभलपमेन्टको हिसाबले हेर्दाखेरि स्टुडेन्टको लाइफ कहाँ पुगेको छ र उनले कग्निटिभ कुराहरू कति ग्रेप्स गर्न सक्छन्, किन ब्रेन ड्रेन भइरहेछ, त्यो हुनुको पछाडि हाम्रो एजुकेसनमा समस्या छ भनेर भनेको थिएँ, होइन। र अब बहुमतमा भइरहँदाखेरि ती कुराहरू चाहिँ प्लान्टेड भएर आएका छैनन्। र मुख्य समस्या हामीले एजुकेसन सिस्टममा हेऱ्यो भने ब्रेन ड्रेनको अहिले पछिल्लोमा हामीलाई यति धेरै थ्योरिटिकल कुराहरू गइदिन्छ कि स्टुडेन्टले आफ्नो डेली बिहेभियर र सेल्फ केयर गर्न सक्दैन, जसले गर्दाखेरि हामी डिपेन्डेन्ट भएर गइरहेको हुन्छौँ। र धेरै त्यो अहिले पछिल्लोमा ड्रप आउटको कुरा पनि एउटा त्यो पार्ट हो भनेर बुझिन्छ।
ड्रप आउट गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने होइन, ड्रप आउट भए तर उनीहरूले चाहिँ एउटा सर्टेन पिरियड हुन्छ नि, त्यो उनीहरूको माइन्डसेट चाहिँ कस्तो हुन्छ भने मैले ड्रप आउट गरेँ तर पनि मैले फर्दर पनि सोचेको छैन कि, त्यसमा चाहिँ समस्या आउँछ नि त। अब त्यहाँ एजुकेसनकै ल्याक भएर त समस्या आएको होला नि।
एकदमै। त्यस कारणले हामीले कहिलेकाहीँ के भन्छौँ भने यो सेल्फ कन्सेप्ट भनेर भन्छौँ।
हजुर।
र प्रत्येक व्यक्तिको सेल्फ कन्सेप्ट हुन्छ र सेल्फ कन्सेप्टमा जाँदाखेरि क्लियरिटी छ कि छैन उसलाई, who am I, why I am here, होइन। मैले फर इक्जाम्पल ब्याचलर गरेँ, ब्याचलर गरिसकेपछि अब त्यो त्यसपछि कम्प्लेक्सिटी आउँछ नै, म यता जाउँ कि त्यता जाउँ भन्ने कुरो, त्यहाँनिर चाहिँ मेन्टरिङ नेसेसरी हुन्छ। त्यसको लागि फ्यामिलीमा हामीले हेऱ्यो भने प्यारेन्ट्सहरू एजुकेट हुनु जरुरी हुन्छ या सेन्सिटाइज हुनु जरुरी हुन्छ, होइन। त्यो बाहेक हामीले हेऱ्यौँ भने इन्डिभिजुअल नै इटसेल्फ सेन्सिटाइज जरुरी हुन्छ। र अब न्युरो साइन्समा हामीले कहिलेकाहीँ कुरो गऱ्यौँ भने यो ब्याचलर डिग्रीको जुन डिग्री भन्छौँ त्यसलाई स्पाइनल कर्ड डिग्री भन्छौँ कि यहाँनिर हुन्छ जेनरली।
हजुर।
त्यो किन हो त भनिरहँदा हामीले हेरिरहँदाखेरि पनि यदि स्पाइनल कर्ड ड्यामेज भयो भने हाम्रो करियर नै लाइफ लङ ड्यामेज हुन्छ होइन, मान्छे मर्दैन तर प्यारालाइसिस हुन्छ नि त।
हजुर। हो।
सिमिलरली त्यो ब्याचलर लेभलमा जसरी उत्पादन गर्नुपर्ने हो त्यसरी उत्पादन भएको छैन। दोस्रो, राज्यले के गरिदिन्छ भने सीको इक्जाम या त्यो बेला एसएलसीको पछि फलानो पर्सेन्ट यति लागेको छ भने फलानो एरियामा जाने, उसको प्रिफरेन्स कहाँ छ, स्ट्रिम कहाँ हो भन्ने थाहा हुँदैन।
हो।
ल्याकिङ के छ भने हाम्रो कल्चरली मल्टिकल्चरल सोसाइटी छ, 10 क्लासको इक्जाम भइरहँदाखेरि साइन्सको दिन राम्रो गरिरहेको मान्छे त्यो दिन चाहिँ उसको घरमा आमा बिरामी भयो या हजुरबुवाको डेथ भयो आदि इत्यादि, त्यो भइरहँदा उसको मुड त फरक हुन्छ नि। त्यो 3 घन्टाको एसेसमेन्टमा वर्षभरि ऊ साइन्समा राम्रो छ, उसको त्यो दिमागमा नेगेटिभ इमोसनले गर्दाखेरि त ग्रेड त कम आउँछ नि 30।
हो।
अब त्यो के भयो त +2मा गएर पढ्न पाउने भएन। त्यस कारण राज्यले जुन त्यस्ता नीतिहरू बनाए त्यसले गर्दाखेरि साँच्चीकै भनिरहँदाखेरि जुन स्ट्रिममा जानुपर्ने हो त्यो छैन। त्यसकारण हामीले धेरैजसो सी या +2 गरिसकेपछि स्ट्रिमहरू खोल्नुपर्छ, प्रिफरेन्स टेस्ट चाहिँ नेसेसरी भनेर भनेर आउँछ। यो अब 753वटा पालिकाहरूले अहिले त शिक्षा उनीहरूको हातमा छ स्थानीयमा, उनीहरूले चाहिँ इम्प्लान्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि करियर प्रिफरेन्स टेस्टका काउन्सिलरहरूलाई नियुक्त गर्नुपर्छ।
तर हजुर। तर इम्प्लान्ट गर्दा गर्दै पनि मान्छेहरू लाइक स्टुडेन्टहरूलाई प्रिफर छुट्टै भइसक्यो कि बाहिर जाने भइसक्यो कि +2 गर्छु बाहिर जान्छु, नेपालमा अपर्च्युनिटी छ तर छ पनि छैन पनि के हुन्छ नि, एक हिसाबले बस्यो भने छ जस्तो पनि लाग्छ, अब त गभर्मेन्टले केही गर्ला नि जस्तो हुन्छ नि त।
यस भन्ने लाग्छ।
अब फेरि सडनली यत्रो चेन्जेस भयो, अब चाहिँ के लागिरहेको छ नि केही गर्छ नि त गभर्मेन्टले, अब चाहिँ हामीले नेपालमा रोजगार पाउँछौँ कि जस्तो लाग्छ। तर सर्टेन टाइममा फेरि हुँदैन कि, अनि मान्छेको मेन्टालिटी के हुन्छ भने फेरि बाहिर जाने हुन्छ कि मेन्टालिटी चाहिँ, पढ्नको लागि होस् जबको लागि होस् जसको लागि पनि बाहिरै जाने सोच हुन्छ नि त।
हो।
अनि यसमा चाहिँ तपाईँलाई के लाग्छ, लाइक गभर्मेन्टले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ, अनि लाइक इन्डिभिजुअलको चाहिँ कन्ट्रिब्युसन कसरी गर्नुपर्ने जस्तो लाग्छ?
ओके, अहिलेको एकदमै जेन्युन प्रश्न र क्याची भन्न थाल्यो होइन। तपाईँ बाई the त्यो उमेर समूह हेऱ्यो भने नि जेनजी उमेर समूहको पनि भएको नाताले त्यसैको मुभमेन्टको स्वरूप अहिले नयाँ चेन्जहरू भएको छ र एक्सपेक्टेसन हाई नै छ।
हजुर। हजुर।
र हामीले जेनरली के भन्छौँ भने कुनै पनि मान्छेको दिनमा सरदर 60,000 जति थटहरू आउँछ, त्यो थटमा नेगेटिभ थटहरू पनि पेसिमिस्टिक थटहरू पनि रहन्छन् नै।
हो।
तर अहिले हामीले अप्टिमिस्टिक थटबाट चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र राज्यमा गइसकेपछि केही सब्सटेन्सियल चेन्जेसहरू ल्याउँछौँ भनेर सुरुवात गर्नु भनेको शिक्षामा नै हो। र शिक्षामा ब्रेन ड्रेन भइरहेछ रोक्छौँ भनेर अहिले रोकिने हुँदैन, किनकि ग्लोबलाइजेसन छ, हामी डब्लुटिओको सदस्य हौँ।
हो।
नेपाल मात्र होइन, इन्डियाबाट एउटै प्रान्तबाट क्यानाडामा हेऱ्यो भने मोर देन 4-5 लाख मान्छेहरू जान्छन्। तर त्यो गइसकेपछि एजुकेसन लिइसकेपछि फिर्ता आउने त्यो स्किल चाहिँ राज्यले दिनुपर्ने हुन्छ सम बन्डमा होइन, टोटली रोक्न त सकिँदैन। त्यस कारणले अब एजुकेसन पोलिसी जुन भएको छ 76को, त्यसमा हिट गर्नुपर्ने हुन्छ मुख्य रूपले। त्यो हिट गरिरहँदाखेरि साँच्चीकै डाटामा चलेर, अहिले हार उसमा त होइन, डाटाहरूले के बोलिरहेछ त, के नेपालमा मात्रै ब्रेन ड्रेन भइरहेको हो या एजुकेसनमा ब्याचलर पछि बाहिर गइरहन् भन्ने खालको। हाम्रो इकोनोमी पनि यसो हेऱ्यो भने लो छ, त्यसकारण मान्छेलाई रातारात धनी हुनु छ।
हो।
रातारात धनी हुनुको लागि यहाँबाट उता गएर उसले चाहिँ राम्रै पाउने त होइन नि, +2 पछि मेहनत गर्छ, त्यहाँ गएर सबै चिज गर्छ, माइन्डसेट के छ त्यहाँको ल कानुन सबैलाई मान्छ, त्यहाँ दिनभरि काम गरेपछि कन्भर्ट गरिरहँदा नेपाली पैसा चाहिँ सस्तो छ अनि यहाँ राम्रो हुन्छ उसको, उसलाई चाहिँ so called quality of life भनेको छ। तर जिन्दगी त्यति मात्रै नै होइन नि, त्यस कारणले रियल कुराहरू पनि पिक्चराइज गर्नको लागि जान्छन्। इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने, इन्भाइरोमेन्ट क्रिएट गरिरहँदा ससाना जुन एसएमई भन्छौँ हामीले, स्मल मिडियम इन्टरप्राइजेसहरू, त्यसलाई चाहिँ खोल्नुपर्छ। बिस्तारै राज्यले यस्तो आन्दोलन भइसकेपछि पुराना जुन इन्डस्ट्रीहरू छन् तिनलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ भनेर सुरु गर्नुपर्छ। त्यसको लागि हिट गर्नुको लागि मुख्य रूपले नेपाल आफैमा त्यस्तो गरिब होइन, करप्सन चाहिँ छ, करप्सनलाई चाहिँ मिनिमाइज गर्न सक्नु पर्यो। We hope so अहिलेको पुस्ताले त्यसै आन्दोलनबाट आएको हुनाले त्यसलाई अगाडि बढायो भने आउँछन्।
हो। त हजुर, तर पनि अहिलेको लाइक अहिले त सिटी मात्र डेभलप भयो जस्तो लाग्छ कि मलाई नेपालमा चाहिँ, किनकि गाउँघरतिर गयो भने त न शिक्षकहरू छन् पढाउने, न विद्यार्थी नै छन्। इभन प्यारेन्ट्सलाई पनि के लाग्छ भने पढेर के नै गर्छस् र, काम गर बरु, तेरो फ्युचरको लागि राम्रो हुन्छ, तेरो बच्चा बच्ची हुन्छन् यही काम गर्छ, त्यसरी हेरेर हुन्छन् कि गाउँमा चाहिँ लाइक सहर मात्र मोडर्नाइज भइरहेको हो त?
अनि यो त अब सांसारिक रूपमा हेऱ्यो भने सबैमा ट्रेन्ड त्यस्तो आइरहेको हुन्छ। युरोपियन मुलुकहरू पनि हामीले 1940sतिर हेऱ्यो भने त्यही छलफलहरू थियो।
हजुर
तर हामी कम्पेयर के गर्छौँ भने 1956मा एआईको डार्टमाउथ कन्फरेन्स भन्छ कि, जहाँ चाहिँ अहिले जीवित एउटा नोम चोम्स्की भन्ने छन्, तिनीहरू लगायत चारजना मेकिर्ने यिनीहरूको सम्मेलन भएको थियो कि 56मा एआईको फर्स्ट सम्मेलन गर्ने कन्ट्रिजहरू र नेपालमा अझै पनि हामी एआई के हो भनेर भर्खर यो अब नयाँ पोलिटिक्स र यसमा एल्गोरिदमको कुरा आइरहँदा एआईले यसो गर्यो भनेर भर्खर बुझ्दैछौँ 2025मा 6मा होइन, जीवन र जिब्रोमा भनेपछि हामी कम्पेयर दुइटैलाई गरेर हुन्छौँ कि हामीलाई त्यो चाहिरहेको हुन्छ।
हजुर
तर समाज त रातारात त्यति चेन्ज हुँदैन, त्यसको माइन्डसेट त्यति छिटो चेन्ज हुँदैन।
हजुर
जब समाजहरू माइन्डसेटहरू चेन्ज हुँदै जान्छन्, लिभलीहुड अलिकति चेन्ज भयो भने मान्छेहरू सहरबाट गाउँतिर पनि जान्छन्। किन भनिरहँदा मान्छेले सहरको कोलाहलमा मानसिक स्वास्थ्य बलियो हुँदैन। अन्त जब अलिकति यो अब आइसिटीको कुरा, डिजिटल इकोनोमीको कुरा, डिजिटल सबै कुरा आउँछ, मान्छेले किन यो काठमाडौँ आएर बस्छ त? मैले चाहिँ डिजिटल छ भने यही कुरा भर्चुअल माध्यमबाट आफ्नै घरमा, आफ्नो पुर्ख्यौली सम्पत्तिमा, आफ्नै अर्ग्यानिक कुरा खाएर पढाउन सक्छु नि त भर्चुअली। हो, त्यो कुरा इम्प्लिमेन्ट गर्नु जरुरी हुन्छ कि एजुकेसन पोलिसीमा पनि।
हो। तर इभन
किन यहाँ आउनु पऱ्यो त? त्यो भयो भने मान्छेले के सोच्छ भने अब गाउँमा बस्न थाल्यो भने केही न केही त त्यहाँ इम्प्याक्ट पार्छ नि त।
इभन दो कहाँसम्म हो, टिचरहरूको पनि कमजोरी छ नि त, because उनीहरू लो स्यालेरीमा बस्न चाहनुहुन्न कि।
obviously
जस्तो यहाँको प्राइभेट स्कुलहरूमा चाहिँ म्याक्सिमम् लाखभन्दा बढी नै हुन्छ कि फी, होइन?
त्यो डाटाले हेर्दा फरक होला।
तर पनि अब गाउँमा जानु त्यत्रो लाख त तिर्न सक्दैनन् मान्छेहरूले एउटा बच्चाको फी त। अनि त्यहाँ के हुन्छ भने टिचरलाई चाहिँ उसले अब आफ्नो पनि फ्यामिली त पाल्नु पर्यो, तर पनि त्यो लो कम्प्रोमाइज गरेर चाहिँ जान मन चाहनुहुन्न वा जानुहुन्न कि, होइन?
मान्नुपर्छ,
त्यसले गर्दा पनि त विद्यार्थीलाई के हुन्छ भने पढाउने त उही टिचरले हो, तर पनि टिचरको पनि माइन्डसेट त चेन्ज हुनु पर्यो नि त।
टिचर हो।
स्टुडेन्ट मात्र वा गभर्मेन्ट मात्र चेन्ज भएर पनि भएन, मेन त टिचरै चेन्ज हुनु पर्यो, माइन्डसेट चेन्ज हुनु पर्यो। म केही गर्छु भनेर गाउँमा पनि त जानु पर्यो नि।
अभियसली त्यो राज्यले पहिला हामीले हेऱ्यो भने राष्ट्रिय योजनाबाट भोलिन्टियर टिचरहरू भनेर खटाउँथ्यो न्यूनतम स्यालेरीमा।
हजुर
र त्यो भइरहँदा के हो भने जस्तो ब्याचलर डिग्री गरिसकेपछि या मास्टर डिग्री गरिसकेपछि भोलिन्टियर बेसमा राज्यले लगानी गरिसकेपछि सरकारी स्कुलबाट उनीहरूले यो या त्यो रूपमा गाउँमा जानुपर्छ भनेर भनिदियो भने त्यो एउटा एक किसिमको रिभोल्युसन ल्यायो भने चेन्ज हुन्छ। माइन्डसेट चेन्ज किन छैन त भनिरहँदा अघि भने मैले मान्छे जो पनि पहिलोको अवस्थाबाट सामान्य अवस्थाबाट अलिकति माथि बढ्न चाहन्छ, ह्युमन नेचर नै ह्युमन नेचरबाट गएर आउँछ हो।
हो, त्यो अपर्च्युनिटीको लागि आएको हो नि त। अब त्यही अपर्च्युनिटी गाउँमा दियो भने त चेन्ज हुँदैन नि त।
त्यही चेन्ज कसरी हुन्छ भने सहरकै अपर्च्युनिटी गाउँमा पुगाउने भने कि मैले जस्तो त्रिभुवन युनिभर्सिटीमा फिजिकली म्यानुअली मैले गएर पढाउनु पर्ने, त्यहीँ हाजिरी गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने होइन।
हो, मैले पनि त्यही भने। हजुर
अब पहिला चाहिँ तपाईँको म्यानुअल हाजिरी थियो, अब चाहिँ लेप्चे लगाउनु पर्ने भनेपछि त्यो माइन्डसेटले होइन नि त।
हो, भर्चुअल।
पहिले त म डिसेन्ट हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो, एभ्री सिटिजन नै मर्यादित हुनु पऱ्यो कि नागरिकको दायित्व मैले चाहिँ स्टुडेन्टहरूलाई नपढाउँदा त्यो कोर्स कम्प्लिट नगराउँदासम्म सेटिस्फ्याक्सन हुँदैन भन्ने खालको त बुझ्नु पऱ्यो नि त अथोरिटीहरूले।
हो हो
त्यो कहिलेकाहीँ बुझ्दैनन्। अहिले हामीले देखिरहेको हुन्छौँ विभिन्न अरू फ्याक्टर, प्रशासनिक कर्मचारी या कसैको फ्याक्टरले गर्दा त्यो टिचरले पनि क्लासमा आउँदा जाँदाखेरि चाहिँ लेप्चे लगाउनु पर्ने त्यो चिज चाहिँ एक किसिमले हेर्दाखेरि राम्रो होइन नि त।
हो
नपढाएर पनि लेप्चो त गराउँछ।
हो
क्लासको क्वालिटी र कन्टेन्टहरूमा मर्यादित भने नि सिटिजनसिप सबै मर्यादित हुनु पऱ्यो, डिसेन्ट हुनु पऱ्यो। तर हामी थर्ड वर्ल्ड हौँ, त्यो नेपालको संसार हामीले बुझ्नु जरुरी हुन्छ।
हो।
थर्ड वर्ल्डको सिम्टमहरू यो रहन्छन् नै। भर्खर अब 10 वर्ष भयो नयाँ संविधान बनेको, त्यसका बाछिटाहरू रहन्छन्। आन्दोलन भयो भ्रष्टाचार विरोधी, त्यसको केही कुराहरू यहाँ रहिरहन्छ। नयाँ सरकार भर्खर आइरहेछ, नयाँ किसिमले केही गर्न दिनलाई चाहिँ 6 महिना मात्र ट्रायल भर्जनमा हेऱ्यो भने आशाका किरणहरू छन् र त्यो हुनु पनि पर्छ। भएन भने चाहिँ अब त्यसको पेसिमिस्टिक भ्यूहरू चाहिँ अहिले म नराखौँ होइन, त्यस्ता कुराहरू रहन्छन्।
अब त एआई पनि आइसक्यो, दुनियाँमा आइसक्यो, नेपालमा पनि अब भित्रिन म्याक्सिमम् 2 इयरमा चाहिँ ओभरअल एआईले रुल गर्छ होला।
आइसकेको छ।
अनि अब स्टुडेन्टले पढेर चाहिँ के गर्नु, एआई आइसकेपछि त उनीहरूको त जब त सब गइहाल्यो, पढ्नु त पर्यो, तर पनि पढ्नु पर्यो भन्दैमा उनीहरू त अपर्च्युनिटीको लागि पढ्ने हो नि त। अब त के एआई सम्बन्धी नै पढाउनु पर्यो, होइन?
अभियसली
हो, त्यो बाहेक अरू सब्जेक्ट पढेर त अपर्च्युनिटी त गयो नि त फेरि।
अब नलेजहरू अब थियोरिटिकल र अप्लाइड रहन्छन् नै।
हजुर।
यो पछिल्लो मार्केटिङ या कन्ज्युमरहरू हामीले हेर्दै गयो भने एआईलाई कसरी युज गर्ने, धेरै जसोमा प्रम्प्ट कसरी दिने, कुन कुरा राम्रो गर्न सकिन्छ। जस्तो पहिले हामीले मेनुअली क्वेसन पेपरहरूमा आउँथ्यो नि, तपाईँले आन्सर लेख्दाखेरि भर्सक आफ्नो मौलिक आन्सरहरू दिने गर्नुहोस् एज फार एज प्र्याक्टिकल भनेर त्यो छ भने अब एआईबाट उसले लिइरहँदाखेरि as far as constructive, creative र मेच्योर कसले गर्न सक्छ त?
हजुर। हो। उम्,
हामीलाई चाहिएको त्यो CCM हो नि त, कन्स्ट्रक्टिभ, क्रिएटिभ र मेच्योर कुराहरू कसले गर्न सक्छ भनेर त्यो प्याराडाइममा टिचरहरू पनि एजुकेसन सिस्टमहरू पनि जानुपर्ने हुन्छ। स्क्रिप्ट लेखिरहँदाखेरि पनि चाहे साहित्यकार हुन् या फिल्म मेकर हुन्, उनीहरूको पनि त यो गइरहेछ नि, पत्रकारहरू हुन्, जसको पनि अहिले हेऱ्यो भने एआईसँग हामी ह्यान्डी हुन सकेन भने जागिर त धरापमा छ।
हो।
त्यस कारणले हामी त्यो समयसँगै चल्नुपर्ने हो।
हजुर। उम्,
तर कतिपय देशहरूले थ्रेट पनि छ, अब जो वर्ल्ड वारहरू भइरहँदा, डिकोडिङहरू भइरहँदा, क्लाउडहरू कहिलेकाहीँ गइदियो भने के गर्ने, या कुनै एउटा मान्छे आइदियो जो अब भनौँ जसको होल्डमा 4-5 जना या 8-10 जनाको होल्डमा त्यो सबै संसार छ, त्यसले बन्द गरिदियो भने त्यो बेला के हुने भन्ने खालको चाहिँ त्यो भल्नरेबिलिटी चाहिँ रहन्छ।
उम्,
तर पनि हाम्रो पोलिसी लेभलमा एआईहरूलाई चाहिँ अगाडि बढाउनु जरुरी हुन्छ। तर अब नेपालमा धेरै कुराहरू भइरहेको हुन्छन्, गफ बढी भइरहेको हुन्छ।
हो।
सो पहिला क्रिप्टोको कुराहरू पनि थुप्रै चल्यो, इभन त राष्ट्र ब्याङ्कको मान्छेहरू क्रिप्टो करेन्सीमा बाहिर गएर सेमिनारमा ओके भनेर आउँछन्, तर यहाँ पोलिसी हुँदैन। जब अर्थ ल्याउने पोलिसी हुँदैन, त्यस्ता कुराहरू ल्याउने पोलिसी हुँदैन, हामी इकोनोमिक एक्टिभिटी त बढ्दैन।
उम्, हो।
र स्पेसली अब अहिलेको यो जुन प्राइम मिनिस्टरको क्यान्डिडेट छन् होइन, तिनी महानगरमा हुँदै गर्दाखेरि पनि हाम्रो अपिल थियो कि त्यो बेला कम्तीमा काठमाडौँका 32 वडामा एक एक दिन त तपाईँ 24 आवर चलाएर देखाउनुपर्छ।
हजुर।
तपाईँको महानगरको पुलिस त्यहाँ हुनुपर्छ, एक रात 24 आवर्स महानगर खुलोस्। कि मेट्रोपोलिटी सिटीको मेजर अवधारणा भनेकै त्यो मेट्रो किन भन्ने त, हामी 24 आवर खुला हुनुपर्छ नि तब मेट्रो भन्ने, नत्र गाउँपालिका भन्ने हुन्छ भनेर त्यसले बोले पनि त्यो स्क्रिप्टहरू होइन फरक हिसाबले, तर एक्जिक्युसन भएको थिएन। अब नेपाललाई हुने हो भने त्यो सेक्युरिटी सहित कम्तीमा मेट्रो सिटीहरू छन् भने 24 आवर खुला हुनु पऱ्यो।
उम्,
त्यो किन हुनु पऱ्यो त भन्दाखेरि इकोनोमिक एक्टिभिटी बढ्छ नि त, 24 घन्टा भयो भने त इकोनोमिक एक्टिभिटी बढ्छ। हामीलाई रात्रिकालीन क्याम्पसहरू हुनुपर्छ, सेक्युरिटी त दिनु पऱ्यो नि।
उम्, हो।
हामी आफै पनि यहाँ पढ्दाखेरि 58तिर ब्याचलर पढिरहँदा, मास्टर गरिरहँदा त्यो बेला रात्रिकालीन कलेजहरू थिए, राति हामीले पढ्थ्यौँ, बिहान गराउँ आफ्नो काम गर्थ्यौँ।
उम्,
त्यो इङ्गेज त गर्नु पऱ्यो नि यङ जेनेरेसनहरूलाई।
हो।
त्यो गर्नलाई 24 आवर हाम्रो यो मेट्रो सिटीहरू कम्तीमा चल्नुपर्छ, इकोनोमिक एक्टिभिटी चल्नुपर्छ। त्यो चलाउन सकियो भने नेपाल चाहिँ छिटै अगाडि बढ्न सक्छ भन्ने कुरो।
उम्,
डेभलपमेन्ट अरू कुरा त सामान्य नै हो नि, त्यो भइरहन्छ।
हो।
हिजोको तुलनामा यो जुनसुकै सरकार भयो भने अहिले चेन्ज त आउँछ नै इन्फ्रास्ट्रक्चर यिनीहरूमा, त्यो कुरा चाहिँ हामीले भन्न सक्छौँ।
उम्। हो, तर अहिले यङ जेनेरेसनको सोच अनुसार चाहिँ पुग्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, सोचमा अब
अनि के छ भने अब जुन हिसाबले स्टुडेन्टले सोध्छन् नि, त्यो कति प्रायहरूमा अब स्टुडेन्ट चाहिँ डिजिटलाइज भइसक्यो कि उनलाई फोनबाट, च्याट जिपिटीबाट उनीहरूलाई सब थाहा छ, सब थाहा भइसक्यो।
भइसकेको छ एभ्रिथिङ।
अनि टिचर पनि त त्यही हिसाबले आफूलाई ग्रुम गर्नु पर्यो नि त।
अभियसली अहिले त्यो धेरै जसो 7-8 क्लासकै स्टुडेन्टहरूमा त्यो स्मार्ट वे छ, एआईबाट राम्रो गरेर गइरहेको हुन्छन्।
हो।
तर एउटा के हो भने मेमोराइज गरेर त लेखिरहेको हुन्छन् नि, पढ्ने कुरा त्यहाँ छ।
हो।
यसो भनिरहँदा म्याथको डिफ्रेन्ट वेबाट गर भनेर एआईले भनिदिन्छ, त्यही कुरा टिचरले चाहिँ एउटा मात्रै वेले गरिरहेछ भने स्टुडेन्टले छिटो गर्दैन। अब उनीहरूको कन्सेप्ट के हुन्छ भने यसले जान्दै जान्दैन, क्लासमा एटेन्सन हुँदैन।
उम्,
किन हुँदैन भनेपछि अपडेट भएको छैन नि, होइन?
हो।
हाम्रै पनि हेऱ्यो भने त्यस्तो देखिरहेको हुन्छ, 6-7 क्लासबाट नै युज गरेर हुन्छ। कतिपय अब स्कुलहरूले एआईबाट यसो नगर त्यसो नगर भनेर हुन्छ होइन, तर एआईबाट पनि लर्न त गर्ने हो नि त।
हो।
हिजो हामीले गुगलमा वर्ड हेर्थ्यौँ होला, डिक्सनरी हेर्थ्यौँ होला, कुनै आएन भने कन्फ्युजन।
त्यही अनुसार त टिचरले पनि आफूलाई ग्रुम गर्नु पर्यो नि त, जस्तो।
अभियसली त्यो गरेन भने, अपडेट भएन भने काम नलाग्ने हुन्छ नि त होइन।
हो। त्यो चाहिँ अहिले चाहिँ कति प्रायहरू स्कुलमा छैन जस्तो लाग्छ कि मलाई।
सरकारीमा अलिकति त्यो ल्याकिङ पार्ट छ हुन त।
उम्,
काठमाडौँ महानगरमा त डिजिटल भनेर चाहिँ अगाडि बढेको थियो।
हजुर।
टिचरहरूलाई ट्रेनिङ फेरि सरकारीमा तपाईँले अघि भन्दै हुन्थ्यो नि, सरकारीमा जति सेलेरी खान्छन् प्राइभेटमा क वर्गले हो पाउने।
हजुर। हजुर।
प्राइभेटमा हाम्रो क ख ग घ भनेर छ कि प्याप्सन एन प्याप्सनमा, त्यो ख र ग को हेऱ्यो भने ती सामान्य हेऱ्यो भने न्यूनतम जुन सेलेरी छ राज्यको त्यो पनि पाउँदैनन् कि शिक्षकहरू, तर पनि काम गरिरहेछन्।
हजुर। हो। हो।
होइन, काठमाडौँमै हेऱ्यो भने 18-20 हजारमा पनि शिक्षकहरूले काम गर्ने पनि छन्, तर त्यही प्राइमेरीको शिक्षक छ भने 30-35 हजार छ।
हो
राज्यको लगानी यति धेरै छ तालिमहरूमा, अपडेट भएको छैन।
हो
त्यो कुरालाई चाहिँ राज्यले एड्रेस गर्नुपर्ने हुन्छ, अपडेट पनि हुनु पर्यो, मर्जिङ पनि हुनु पर्यो, सहुलियत पनि दिनु पर्यो।
हो। तर एडिसनल जुन अलिक क्वालिफाइड हुनुहुन्छ नि, उहाँलाई लिएर चाहिँ एकचोटि ट्रेनिङ चाहिँ दिनुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। स्कुलमा, गभर्मेन्ट स्कुलमा अब कुनै कम्प्युटर बेस्ड होला वा कुनै टिचर एकदम क्वालिफाई हुनुहुन्छ नि त, उहाँलाई लिएर एउटा सेसन राखिदिएपछि त टिचर पनि ग्रुम हुनुभयो नि त।
यस, एकदमै
यो चाहिँ छैन जस्तो लाग्छ कि नेपालकोमा चाहिँ मलाई।
अभियसली छ। तर हामीले के भन्छौँ भने ट्रेनिङ दिइसकेपछि लर्निङ त only apply in your own life भन्छौँ नि, त्यो गरेको पाइँदैन। किन भन्दा एउटा ट्रेनिङ दिँदै गर्दा टिओटीको एकजना शिक्षकले यो मेरो चाहिँ 41 टिओटी हो भनेको छ, जब कि टिओटी वान्स लियो भने पुग्यो कि उनी किन आइरहेछन् भने उनको लाइफमै यसो हेऱ्यो भने 10 वर्षको जीवनमा उनले टिओटी लिइरहेछन्, भत्ता खाइरहेछन्, एक्जिक्युट कहिले गर्ने त?
हो।
विद्यार्थीमा एउटा टिओटी लिइसकेपछि आफूले त्यो सेसन प्लान अनुसार जानुपर्ने हो नि त।
हो।
नेपालमा त्यस्तो खालको छ, स्क्रिनिङ गर्नुपर्छ कि ट्रेनिङका ट्रेनिङ एभ्री वर्ष लिने भने होइन, आफै अपडेट हुनुपर्छ भन्ने कुरा हो।
हो।
र कसैले पाएकै हुँदैन, कोही चाहिँ डिफ्रेन्ट फ्याक्टरले गर्दा होइन 10 वर्षको एजुकेसन सिस्टममा काम गरिरहँदा उसले त्यो 42वटा जति टिओटी डिफ्रेन्ट लिइराख्ने, एजुकेसन कहाँ गर्ने? त्यस्तै हिसाबले हेऱ्यो भने नेपालको ब्युरोक्रेटमा पनि हामीले समस्या देख्छौँ कि कहिलेकाहीँ अफिसर भइसकेपछि उपसचिव हुन्छ, त्यसपछि बिदा लिएर पुरै त्यो स्टाफ कलेजहरूमा धाइरहेको हुन्छ, सहसचिव भएपछि त्यहाँसम्मको उसको दौडा त्यतैतिर हुन्छ कि यहाँ राज्यको लगानी, ट्याक्सको लगानी तपाईँ हाम्रो सबै गइरहेको हुन्छ, तर उहाँहरूको यसो हेऱ्यो भने ग्रोथमा त्यतातिर गइरहेको पाउँछौँ हामीले।
हो।
सो यसलाई मिलाउनु जरुरी हुन्छ। शिक्षकहरूको पनि त्यताको कुरा भयो, ट्रेनिङ दिइसकेपछि ट्रेनिङ छ नभएको होइन, तर हेरिरहँदा रेगुलेसन बडी is necessary भन्ने कुरा हो कि रेगुलेट हुनु पर्यो, मोनिटरिङ बडी हुनु पर्यो।
हो।
हिजो जुन हामीले 48 सालदेखि 56सम्म आरपी भनेर हुन्थ्यो, पछि अहिले त्यो हटाएको छ विभिन्न फ्याक्टरमा, इन्सपेक्टर भनेर स्कुल भनेर राखेको, तर खालि इन्सपेक्सन गर्दैनन्, त्यो पनि सतहीमा छन्, कागजीमा छन्, त्यो नेसेसरी हुनुपर्छ। त्यसको लागि खास गाउँपालिकालाई दिएको, गाउँपालिका या नगरपालिकाहरूमा अलिकति शिक्षा क्षेत्र हेर्नेहरूमा माइन्डसेट अलिक फरक छ, त्यहाँ गुड पोलिटिक्स हुनुपर्ने हो, अराजनीति छ भनेर हामीले भन्न सक्छौँ। जब अराजनीति हुन्छ, पोलिटिकली मान्छे डिसेन्ट हुँदैन, त्यसले गर्दा शिक्षा स्वास्थ्य सबै क्षेत्र अस्तव्यस्त रहन्छ।
अब चाहिँ हामीले as a individual, government, student होइन, उनले चाहिँ केमा रिसर्च गर्नु पर्यो कि ताकि नेपालको स्टुडेन्ट चाहिँ बाहिर गएर अपर्च्युनिटी चाहिँ नखोज्नु परोस् कि हुन्छ नि। हामीले यहीँ पढिरहेछौँ भने हामीले हाम्रो जति क्यापेसिटी छ, जति एबिलिटी छ, त्यो चाहिँ हामीले यहीँ लगानी गर्नलाई चाहिँ के चाहिँ गर्नु पर्यो?
त्यसको लागि मुख्य रूपले हामीले हाम्रो शिक्षालाई व्यवहारमुखी कसरी बनाउन सकिन्छ अप्लाइड भनेर, त्यो किन भन्छौँ भने नेपालका विश्वविद्यालयहरू हामीले अब नामै लियो भने नाम लुम्बिनी भनेको छ, त्यहाँ मेडिकल कलेजको लागि भनेर आउँछ, नाम फलानु ठाउँको भनेको छ राजश्री, उसले यसो हेऱ्यो भने कम्पिटेटिभमा एउटै कुरा, चिया पसल खोल्यो भने यहीँ पनि हामीले हेऱ्यो भने सबैले चिया पसल खोल्छन्। त्यो कुरा राज्यले एलोकेट गर्नुपर्ने हुन्छ, कुन विश्वविद्यालयले कुन नलेज क्रिएट गर्ने, हामीलाई रिसोर्स कुन चाहिएको छ। सो सुदूरपश्चिम विश्वविद्यालय भयो, त्यहाँ चाहिँ टियुको सबै चिज पढाउने भने किन सुदूरपश्चिम विश्वविद्यालय चाहियो? त्यहाँको 9वटै जिल्लालाई भूगोललाई आधारित राखेर त्यो अनुसारको माटोमा केही चाहिन्छ, अपिनाबामा ट्रेकिङ कसरी गर्न सकिन्छ होइन, त्यहाँ यार्सा गुम्बालाई उत्पादन कसरी गर्न सकिन्छ, या ट्रेकिङ गर्दै जाँदा ब्यासलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ, जुन कालापानी यो रेन्ज भनेको के हो, त्यो स्ट्याटिक साम्राज्य के छ भन्ने त्यस्ता सब्जेक्टहरू पढाएर त्यो माटोमा भएको कुराहरूलाई लगाएर हामीले अप्लाई गर्नुपर्ने हो नि त। तर विडम्बना के छ, त्यही कुरा जुन चाहिँ टियुले गर्यो त्यसको copy cat copy cat copy cat सबैले गर्दा भने मैले जुन कुरा गर्नु हुँदैन त्यही कुरा गर्यो र प्राय एफिलिएसन होइन, पोखराको हेऱ्यो भने पोखराबाट सबै काठमाडौँमा प्राइभेट, अरूको हेऱ्यो भने सबै सबै ठाउँमा यो एउटै ठाउँमा चाहिँ भइरहेछ, जसले गर्दा उत्पादन मात्रै भयो। त्यहाँ हेरिरहँदाखेरि अप्लाइडमा के छैन, नम्बर छ, क्लासरुम हेऱ्यो भने पनि फ्रेन्डली छैन। जेनरली हामीले वेस्टर्नतिर या बाहिर हेऱ्यो भने ब्याचलर मास्टरमा 9 to 12 जना भन्छ कि एउटा प्रोफेसरले हेर्न सक्ने उसको सेन्सेसनमा त्यति नै क्षमता हो। त्यसलाई हाई पेड दिएपछि 9 to 12 जना एउटा क्लासमा हुनुपर्छन् भनेको त्यो इमेजिनै गर्न सक्दैनौँ कि हामीले पिएचडीमा 35 जना भन्छ अहिले विश्वविद्यालय त्रिभुवनले पनि। त्यो कुरा कति क्वालिटी एजुकेसन दिइरहेछौँ हामीले। त्यस कारणले यहाँ कस्तो गइरहेछ भनेर आरएनडीमा यो सरकारले के अरे लगानी गर्नुपर्छ र त्यो आरएनडी अनुसार चाहिँ रियल डाटामा बेस गर्नुपर्छ। अब रिसर्च गर्नेको पछाडि एउटा चाहिँ सुपरभाइजर is necessary, उसले गरिरहेछ कि छैन भन्ने कुरा, किनकि म्यानिपुलेसन गरिरहेको हुन्छ नि धेरै जसो, त्यो जरुरी हुन्छ। त्यसमै पनि यसो हेरिरहँदाखेरि पछिल्लो पुस्ताको मान्छेहरू इन्सपेक्सनको रूपमा राख्यो भने काम गरेको छ कि छैन भन्ने हिसाबले, र माथिल्लो जुन एक्स जेनेरेसन छ हाम्रो, त्यो एक्स जेनेरेसनलाई नलेज छ, त्यसलाई काममा अराउने होइन, यो वाइ जेनेरेसन र जेड जेनेरेसनले यसो गऱ्यो भने चाहिँ बेस्ट होला जस्तो लाग्छ।
हो।
जसले गर्दाखेरि बाहिर जाने विद्यार्थीहरू पनि यहाँ काम पायो भने त बिजी रहन्छ नि। मुख्य रूपमा बिजी राख्ने र लाइभलीहुडलाई बाहिर गर्दा 1 लाख पाइरहेछन् भने आफ्नै देशमा 50,000 पनि आउँछ भने त जाँदैन नि मान्छे।
हो।
गाउँमा उसले 25,000 पाइरहेछ भने बस्न सक्छ, भाडा तिर्नु पर्दैन। सहरमा त्यसको डबल छ भनेर आउने हो नि त, तर हेर्दाखेरि त कस्ट चाहिँ उस्तै हुन्छ। त्यो कुरोको एवेरनेस चाहिँ हुनु जरुरी हुन्छ। अब स्वास्थ्य सेक्टरमा काम गर्नु जरुरी हुन्छ, त्यो चाहिन्छ नै हामीलाई, त्यो बाटो चाहिँ जान सकिन्छ।
हजुर। Okay. Okay, sir.
okay,
Thank you for joining us to share your experience and knowledge.
धन्यवाद।
Thank you.
धन्यवाद तपाईँलाई, तपाईँको कस्मिक मिडिया सबै परिवारलाई।
हजुर।
हामीले सेयरिङ गऱ्यौँ, खुसी लाग्यो। भोलिका दिनमा नै भेट हुनेछ।
हस् सर, thank you.
धन्यवाद। नमस्कार।